यसमा चाहिँ टच गर्नुहोला र त्यसपछि तपाईँले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यदि तपाईँसँग अलरेडी फेसबुक एकाउन्ट छ भने तपाईँले यहाँ फोन नम्बर दिएर, युजर नेम दिएर, पासवर्ड दिएर तपाईँले लगइन गर्न सक्नुहुन्छ। यदि तपाईँले आफ्नो फेसबुक एकाउन्टमा अलरेडी लगड इन हुनुहुन्छ भने र तपाईँले अर्को एकाउन्ट चाहिँ क्रिएट गर्न चाहनुहुन्छ भने सबभन्दा पहिले तपाईँले लगइन गरेको एकाउन्टलाई लग आउट गर्नुहोला र त्यसपछि यस्तो प्रकारको स्क्रिनमा तपाईँ आउन सक्नुहुन्छ र तलतिर यहाँ देख्न सक्नुहुन्छ क्रिएट न्यू फेसबुक एकाउन्ट भनेर, यसमा चाहिँ टच गर्नुहोला। त्यसपछि तपाईँ क्रिएट एकाउन्ट भन्ने पेजमा आउन सक्नुहुन्छ। यहाँ जोइन फेसबुक रहेको छ, नेक्स्ट बटनमा यहाँ टच गर्नुहोला। त्यसपछि हामीले एलाउ गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ "Allow Facebook to access information about your contacts" भनिएको छ। यहाँ चाहिँ तपाईँले एलाउ गरिदिनु होला। त्यसपछि यहाँ पनि एलाउ गरिदिनु होला र त्यसपछि तपाईँले यो मोबाइलमा जुन जिमेल प्रयोग गर्नुभएको छ, त्यो तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसलाई म नन अफ the above गर्छु, होइन। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, "What is your name" भनिएको छ। यहाँ फर्स्ट नेम दिनुहोला। जस्तै फर्स्ट नेम म दिन गइरहेको छु, यहाँ चाहिँ जेम्स नै दिन्छु म चाहिँ यहाँ। र त्यसपछि तपाईँले आफ्नो सेकेन्ड नेम छ भने सेकेन्ड नेम पनि फर्स्ट नेमै दिनुहोला र यहाँ सरनेम दिएको छ, लास्ट नेम। लास्ट नेममा म चाहिँ यहाँ नेपाल दिन्छु। त्यसपछि यहाँ नेक्स्ट बटन देख्नुहुन्छ, नेक्स्ट बटनमा टच गर्नुहोला र त्यसपछि तपाईँले यहाँ चाहिँ आफ्नो डेट अफ बर्थ चाहिँ छान्नुपर्ने हुन्छ। जस्तै डेट अफ बर्थ दिनको लागि तपाईँले यहाँ चाहिँ छान्नुहोला। तपाईँको नेपाली डेट अफ बर्थ छ भने इङ्ग्लिसमा कन्भर्ट गर्नुहोला। गुगलमा गएर तपाईँले "convert Nepali date to English" गर्नुहोला र त्यहाँ तपाईँले एप्लिकेसन देख्न सक्नुहुन्छ। त्यहाँ तपाईँले आफ्नो नेपाली डेटलाई इङ्ग्लिस डेटमा कन्भर्ट गर्न सक्नुहुन्छ। यहाँ म छान्नको लागि गइरहेको छु। जस्तै मैले यहाँ बर्थडे छानिसकेको छु, 1990 जनवरी 10 तारिक, होइन। र त्यसपछि तपाईँले डेट अफ बर्थ दिइसकेपछि यहाँ चाहिँ नेक्स्ट गर्नुहोला र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ, "What is your gender" रहेको छ। यहाँ मेलमा म टच गर्छु, मेल छान्छु र त्यसपछि यहाँ तपाईँ फिमेल हुनुहुन्छ भने तपाईँले यहाँ फिमेल दिनुहोला, होइन। यहाँ नेक्स्ट बटनमा टच गर्नुहोला र त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, "Enter your mobile number"। Mobile number तपाईँले यहाँ दिनुहोला। किन भन्दाखेरि यदि तपाईँले मोबाइल नम्बर दिनुहुन्छ भने, मानौ तपाईँले आफ्नो फेसबुक एकाउन्टको पासवर्ड बिर्सिनुभयो भने त्यति बेला चाहिँ तपाईँले आफ्नो फेसबुक एकाउन्टको पासवर्डलाई रिसेट गर्न सक्नुहुन्छ। त्यति बेला तपाईँले आफ्नो फेसबुक एकाउन्टको पासवर्ड रिसेट गर्न सक्नुहुन्छ, नयाँ पासवर्ड राख्न सक्नुहुन्छ यदि बिर्सिनुभयो भने यो मोबाइल नम्बरको सहायताबाट। त्यसकारण यहाँ तपाईँले आफ्नो मोबाइल नम्बर दिनुहोला। म आफ्नो मोबाइल नम्बर दिन गइरहेको छु। अब तपाईँले पनि यहाँ मोबाइल नम्बर दिइसकेपछि यहाँ नेक्स्ट बटनमा टच गर्नुहोला। तपाईँले यहाँ चाहिँ एउटा नयाँ पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ आफ्नो फेसबुक एकाउन्टको लागि। कम्तीमा 8 डिजिटको पासवर्ड यहाँ राख्नुहोला, 8 क्यारेक्टर्स राख्नुहोला र एकदम नै स्ट्रङ पासवर्ड राख्नुहोला। जस्तै कि सिम्बलहरू राख्नुहोला, क्यापिटल लेटर, स्मल लेटर र त्यस्तो नम्बरहरू राख्नुहोला। अब यहाँ यो बक्समा तपाईँले पासवर्ड दिइसकेपछि नेक्स्ट बटनमा टच गर्नुहोला। अब तपाईँ चाहिँ टर्म्स एन्ड प्राइभेसी पेजमा आउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ, फिनिस साइनिङ अप भनेर यहाँ साइन अप बटन देख्न सक्नुहुन्छ। यहाँ चाहिँ टच गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ, क्रिएटिङ your account भनेर यहाँ तपाईँले म्यासेज देख्दै हुनुहुन्छ, प्रोसेस भइरहेको छ। साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ, नाम हामीले चेन्ज गर्नुपर्ने हुन्छ। यो नेमले चाहिँ फेसबुकले मानेन। त्यस कारणले गर्दाखेरि यहाँ म नेममा अलिकति परिवर्तन गर्छु। जस्तै यहाँ जेम्स राखिदिन्छु म चाहिँ, यो जेम्स नेपाल भनेर राखिदिन्छु, स्पेलिङ चेन्ज गर्छु र त्यसपछि यहाँ नेक्स्ट बटनमा टच गर्छु र यहाँ देख्न सक्नुहुन्छ, क्रिएटिङ your account भइरहेको छ। त्यसपछि यहाँ एलाउ गर्नुपर्ने हुन्छ हामीले। एकदमै तपाईँले लाइकको यहाँ आइकन देख्न सक्नुहुन्छ, साइनिङ इन। अब तपाईँले आफ्नो फेसबुक एकाउन्टमा चाहिँ साइन इन गर्दै हुनुहुन्छ। नयाँ बनाउनु भएको छ तपाईँले फेसबुक एकाउन्ट चाहिँ, त्यो एकाउन्टमा चाहिँ अब साइन इन भइरहेको छ। तपाईँले यहाँ सङ्केत देख्दै हुनुहुन्छ। त्यसपछि यहाँ यस्तो प्रकारको पपअप देख्न सक्नुहुन्छ, "Login with one tap next time" देख्न सक्नुहुन्छ। यदि यो मोबाइलमा तपाईँले आफ्नो फेसबुक एकाउन्टलाई अटो लगइन गर्न चाहनुहुन्छ भने सेभ पासवर्ड गर्नुहोला, होइन भने तपाईँले नोट now गर्न सक्नुहुन्छ। म चाहिँ यहाँ, तपाईँले नोट now नै गर्नुहोला, म चाहिँ यहाँ सेभ पासवर्ड गरिदिन्छु। It doesn't matter, okay। त्यसपछि तपाईँले यहाँ पपअप देख्न सक्नुहुन्छ, "Remember your phone number and password"। यहाँ फोन नम्बर र पासवर्ड हामीले एकदमै रिमेम्बर राख्नुपर्ने हुन्छ, याद राख्नुपर्ने हुन्छ। त्यसपछि ओके गर्नुहोला, ओके बटनमा टच गर्नुहोला र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ, "Is your email address", यहाँ मेरो इमेल एड्रेस देखाइएको छ, यो फोनमा जुन युज गरेको छु, तपाईँले देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईँले आफ्नो प्रोफाइलको लागि पिक्चर राख्न चाहनुहुन्छ भने राख्नुहोला। जस्तै टेक अ फोटो अहिले नै राख्न चाहनुहुन्छ भने राख्नुहोला अथवा ग्यालेरीबाट तपाईँले छान्न सक्नुहुन्छ। म चाहिँ अहिले स्किप गर्छु, तपाईँले राख्नुहोला। र तपाईँले आफ्नो एकाउन्टको नाम चाहिँ देख्न सक्नुहुन्छ यहाँ, जेम्स नेपाल। भर्खरै मैले जेम्स नेपाल नामले यहाँ चाहिँ एउटा एकाउन्ट चाहिँ क्रिएट गरेको छु, देख्न सक्नुहुन्छ तपाईँले यहाँ।